अगाडिको बाटै देखिँदैन त यार।
बाटै देखिँदैन।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो। एक त हिजो मै खेर गएको आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागौँ है अब। म चाहिँ आफ्नै बाटो लागौँ।
ओके गाइज, ड्रोन सट हेर्नुभयो। आज हामी चाहिँ अहिले म राइट now सिस्ने खोलाको पुलमा छु होइन। आज मसँग हाम्रो पुरानो फ्यामिलियर फेस हुनुहुन्छ होइन, को को हुनुहुन्छ भने आज हाम्रो यता आइदिनुहोस् त फेरि। हाम्रो आज छवि ब्रो हुनुहुन्छ र अर्को चाहिँ हाम्रो आज किशोर ब्रो हुनुहुन्छ। र आज हामी
जाँदैछौँ हामी के अरे मुर्कुटीसम्म पुग्ने हाम्रो
मुर्कुटीसम्म पुग्ने आँट हाम्रो कोसिस छँदैछ।
हो, हुन्छ कि हुन्न खै, बाटैबाट फर्किन पनि सकिन्छ।
बाटो बाटो तर यहाँ अलिकति स्याड मुभमेन्ट के भयो, ड्रोन उडाउँदै थियौँ, ड्रोन क्र्यास भयो,
होइन, हामी पुग्छौँ, हामी पुग्छौँ, अवश्य पुग्छौँ। क्र्यास भयो होइन, कता
ड्रोन उडाउने पाइलट मलाई
अलिकति दुःखद दुःखद पनि लाग्यो।
त्यही पनि
आधा घन्टा त्यही खोज्नेमा टाइम लाग्यो।
अहिले एक्सपर्ट लागेन,
अब मजा यही त हो के र होइन, यादगार पलहरू यहीबाट हुन्छ। अहिले हामी सिस्ने खोलामा छौँ, सिस्ने खोला हो होइन, सिस्ने खोलाका पुलमा छौँ।
हामी एकदम हतार भइसक्यो। हामी अब
र अब त्यही हो, एक डेढ घन्टा भनौँ मुर्कुटी होइन, एक डेढ घन्टा मुर्कुटी लाग्छ।
त्यही हो, एक डेढ घन्टा
अब हाम्रो किशोर ब्रोले चाहिँ अलि ड्रोन भेटाउनु भएकोमा धेरै धेरै धन्यवाद। ल ठिकै छ, ल हेर्दै गर्नुहोस् भिडियो राम्रो राम्रो।
आधा घन्टामा बल्ल बल्ल भेटाए ड्रोन केटाहरूले।
ल ठिकै छ गाइज, हेर्दै गर्नुहोस्, इन्जोय the blog है।
धाकले ढाकेर राखेको।
अन्तिमसम्म यो हेर्दै गर्नुहोस् भिडियो होइन। दुःखद भनेको ड्रोन आउन क्र्यास भयो, त्यही अलिकति दुःखद छ, त्यही भेट्यो त्यही।
यहाँनिर चाहिँ पहिरो गएको रहेछ कि है, त्यही भएर बाटो पनि यस्तो भएको छ। अनि वान वे एउटा गाडीभन्दा दुईवटा गाडी छिर्दो रहेछ यहाँ है, त्यही भएर पर्खिनु पर्ने अवस्था। नआत्तिम गाइज, नआत्तिम है। टर्निङ पनि पुग्दो रहेनछ यो गाडीलाई।
अहिले हामी यस्तो ठाउँमा छौँ कि हेर्नु, यहाँ गाडी यस्तो अप्ठ्यारो छ मोड्नलाई होइन, माथिबाट पहिरो बगे जस्तो भइरहेको रहेछ। त्यहाँ उता पहिरो देखाइदिनु, हेर्नु गाइस होइन, पहिरो देख्न सक्नुहुन्छ। गाडी मोड्न पनि यस्तो गाह्रो भइरहेको।
ड्रोन उडाउने कुरा भयो अब यहाँ चाहिँ। अब एउटा ड्रोन सट लिन्छौँ हामी अनि अगाडि बढ्छौँ है।
हिजो त जवानी ढल्के थियो, अझै नै त्यही कुरो खै के भो, पिरती लखेटेरै हो कि जिन्दगी मेरो खेर गएको।
घरमा घरमा ओ सेट, एकछिनमा यति ठुलो पानी पर्यो गाइज, हेर्नु न।
छैन त पानी खै त।
मौसम यो हेर्नु, मौसम
तिनीहरूलाई पनि देखा क्या,
ओ my गड,
आयो हुन्छ नि त्यो
केटाहरूलाई पनि देखाउ न।
केटाहरू खै त
यताबाट ड्रोन उडाउन सही देखिन्छ यार, सही देखिन्छ यार, सही।
योमा पानीले पानीले बिगारिहाल्छ ड्रोनलाई।
माथि पानी छैन क्या खै यो?
छैन, हेर्नु गाइस, धेरै मान्छेहरूको लाइन छ आज भोलि। अब आज झन् शनिबार पऱ्यो नि त, नहुने कुरै भएन।
अरू त केही न, आज मलाई के झट्का देखिरहेको छु भने हामी आज घर फर्किँदा मिबा सक्नुहुन्छ जस्तो लागिरहेको छ मलाई।
होइन, हामी अब चाहे राति नै होस् तर हामी घर चाहिँ फर्किन्छौँ है।
सही सलामत, सही सलामत।
सही सलामत, एकदमै स्लो ड्राइभ लङ लाइफ भन्छ, हामी त्यही रुल फलो गरेर हिँड्ने मान्छे हो। अब हामी त स्पिड चलाउनेलाई पनि हामी त बिस्तारै चलाउनुहोस् भन्छौँ होइन र? के भन्छौ तिमी?
अगाडिको बाटै देखिँदैन त यार।
बाटै देखिन्न।
वाउ, यो पो हो नि, यो पो हो नि।
Oh my God, what is this?
यहाँ त आफ्नो साइडबाट हिँड्नु ल, किनभने यहाँ टिप्परहरू झ्याम्मै आउन पनि सक्छन् अब स्पिडमा।
Oh my God! हाम्रो दर्शकहरूलाई बाटो पनि
अब बाटो पनि राम्रोसँग देखेकै छैन है, हामी एकदमै बिस्तारै चलाएर
बाटै छैन त यार। बेबीमा हामीलाई पनि यस्तै बाटो चाहियो। बेबीमा हामीलाई पनि यस्तै बाटो चाहियो।
के हो यस्तो?
Oh my God! दुईजना पछाडि हुनुहुन्छ, आउँदैछन्।
एकदम राम्रो छ, एकदमै एकदमै राम्रो छ होइन, किनकि बाटो पनि राम्रो थियो, कुनै कुनै ठाउँमा डेन्जर पनि थियो, तर
हामी जुम्ले पानीमा छौँ र अहिले जुम्ले पानीको कुरा गर्दाखेरि हाम्रो वेदरले पनि एकदम च्यालेन्ज गरेको छ र तपाईँले यता देखाइदिनु न वेदर कस्तो छ। बाटो अगाडिबाट आएको हामीले गाडी पनि देख्न सक्दैनौँ, तलसम्म राम्रो थियो बाटो, आउँदा आउँदा बाटो एक्कासी यस्तो भयो। आज 1.5 घन्टाको अलिकति फरक छ हाम्रो आउँदा छवि ब्रोले पनि 1 घन्टा अलिक फरक गरिदिनु भयो। अनि आधा घन्टा चाहिँ 1 बजे हिँड्ने कुरा थियो, 2 बजे हिँड्यो आज, त्यहीमा पनि आधा घन्टा अब ड्रोन खोज्नै हरा टाइम लाग्यो, ड्रोन क्र्यास भएर।
मैले मेरो दोष हो।
ल त्यही हो, इन्जोय गर्दै गर्नुहोस् है, ब्लग राम्रो राम्रो आइरहेको छ ल है।
ल हामी चाहिँ अगाडि बढ्छौँ। अब हामी कमिरे चौर आइसक्यौँ। अब कमिरे चौर पछि त मुर्कुटी नै हो सिधै। यो हो कमिरे चौर है गाइस, कमिरे चौर। यहाँ चाहिँ राम्रो एउटा दामी हस्पिटल पनि छ। यहाँ धेरै विकास भइसकेको छ एकदमै। अब यो हस्पिटल त्यो अगाडिको हस्पिटल हो।
कुरा गर्दाखेरि अहिले हामी चाहिँ कमिर चौर पुगेका छौँ। कमिर चौर पुगेर यता हल्का के भन्छ नास्ता, सानोतिनो नास्ता गर्दैछौँ हाम्रो ब्रोहरू है। दुईजना ब्रो अहिले हामीलाई राइडमा बिचमा जोइन गर्नुभएको छ।
हुन्छ हुन्छ, साँझ अब एकचोटि
अहिले ठ्याक्क 4 बजेको छ, 4 बजे छ, हामी 2 बजे हिँडेको थियौँ त्यहाँबाट।
टावर टिपेको थिएँ क्या, साँझ अब एकचोटि।
मजा आइरहेछ। अहिले चाहिँ पानी पनि परेको छैन, एकदमै रमाइलो। एउटा त उही मुर्कुटीबाटै हो,
मुर्कुटी बजारै पुग्नुपर्छ।
बजारै छेउमा, बजारको छेउबाट माथि उक्लिने हो क्या। ल है गाइस, हामी लास्टमा फाइनल्ली अहिले मुर्कुटी आइसकेका छौँ।
मुर्कुटी बजार आइपुग्यो,
करिब 1 घन्टा लाग्यो होला हामीलाई, 1 घन्टा लाग्यो।
फेरि लाग्यो होला।
1 घन्टामा मुर्कुटी आइपुग्यौँ हामी। अब हामी माथि भ्युटारतिर उक्लिन्छौँ है। हामी अब यहाँनिर मुर्कुटी बजार ड्रोन उडाउने तयारी गर्दैछौँ।
के हुन्छ
हावा धेरै लागेको छ अरे, हावा लाग्यो भने खै के हो, अब उडाउन नमिल्ने हो कि होइन।
हुन र हालापछि
अब
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको।
चुलीको यो हाम्रो view tower, popular viral view टावरमा छौँ। हामीसँग यहाँ किशोर ब्रो, छवि ब्रो, हामी अहिले ठ्याक्क यो बङ्गलाचुलीको भ्यू टावरमा छौँ। एकछिन हामी वेट गरिरहेका छौँ यो हुस्सो कति बेला जान्छ अनि ड्रोन सट उडाउँछौँ भनेर।
ओ यहाँ ड्रोन
ब्रोको नाम भनिदिउँ न त, ब्रोलाई अघि त्यत्तिकै इन्ट्रोड्युस गरिसकेँ।
मेरो नाम मिस्टर प्रकाश पौडेल।
हाम्रो चाहिँ अब एकै सरप्राइज दिन आइदिनु भयो कि यहाँ ब्रो है, एक्कासी
मिस्टर प्रकाश पोखरेल। बिचमा चाहिँ हामी नै सरप्राइज भयो।
सरप्राइज गरिदिनु भयो ब्रोले। ब्रो पनि आइदिनुहोस्, अर्को ब्रो हुनुहुन्छ उतातिर। स्याट स्याट भइरहनु भएको छ आफै किन हो?
टाइम ढिला भयो त।
ब्रोको नाम भनिदिनुहोस् यतातिर।
5 बजी त 5।
कस्तो भइरहेछ ब्रोलाई आज?
निकै चिसो भइरहेको है।
चिसो भइरहेछ,
यहाँ सर्ट मात्र लगाएर आएको, टी सर्ट मात्र लगाएर आएको।
हल्का हल्का पानीमा पनि रुचियो होइन?
बाटोमै रुचायो, जति रुचाउनु थियो बाटोमा रुचायो।
ल ठिकै छ, अब हेर्दै गर्नुहोस् होइन, हेर्दै गर्नुहोस्। अब ड्रोन सट उडाउन पायो भने उडाइन्छ, नत्र भने फेरि हात्ती खर्को जस्तै काण्ड हुन्छ। ल ठिकै छ, हेर्दै गर्नुहोस् है।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो, एक त हिजो मैखेर गएको आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागु है अब, म चाहिँ आफ्नै बाटो।
ल अहिले म चाहिँ ठ्याक्क माथि भ्यू टावरमा छु है। ल लोकेसन हेर्नुहोस् कस्तो दामी देखिरहेको छ, 360 लोकेसन। हामी चाहिँ अब अहिलेको कुरा गर्नु पर्दाखेरि पानी परेर ओत्लिएको अवस्थामा छौँ हामीहरू होइन। र यहाँ अलिकति हेर्दाखेरि कुरा गर्दाखेरि यस्तो फोहोर छ कि यहाँ आएर मान्छे खाइदिने मान्छेहरूले यहाँ खाजा खाने मान्छेहरू बियरसेको बोतलहरू सिसाहरू सबै फोड्नु भएको छ। यस्तो कुरा गर्नु भएन, सरसफाइ गरिदिनु पऱ्यो होइन। पानी एकदम परेको अवस्था। र आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। र अब अरू यो सबै मैले अब राम्रोसँग त क्याप्चर गर्न पाएन, अब जे जे क्याप्चर गरेको छु अब यो ड्रोन सटमा क्याप्चर गरेको छु, एकचोटि राम्रोसँग हेरिदिनुहोस् होइन। अहिलेसम्म हेरिदिनुहोस् होइन। अब धेरै माया र सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद है अहिलेसम्मलाई। अब आगामी दिनमा यस्तै यही राम्रा राम्रा भिडियोहरू अपलोड भइरहनेछ र आजलाई यति नै। स्टे सेफ, स्टे हेल्दी है। Bye bye.
चौरो परेपछि पो थाहा भो धन सबै